Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 10 सकिसके पछाडि, एसईई सकिसके पछाडि क्लास 11को लागि, 11मा साइन्स फ्याकल्टी लिएर पढ्नको लागि चाहिँ हामीले इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ र त्यो इन्ट्रान्स एक्जामको प्रिपरेसन हामीले अहिले गरिरहेको छौँ है। र मैले तपाईँहरूलाई 11को पनि केही कुराहरू, बेसिक बेसिक कुराहरू पढाउने भएको हुनाले यसलाई ब्रिज कोर्स भन्दा पनि फरक चाहिँ पर्दैन है। र मैले तपाईँहरूलाई अहिले चाहिँ म्याथमेटिक्समा गाइड गरिरहेको छु। हामीले योभन्दा अगाडि चाहिँ कम्प्लेक्स नम्बरको केही एमसिक्यूहरूको सल्भ गरेको थियौँ है। योभन्दा अगाडि हामीले एमसिक्यू सल्भ गरेको थियौँ कम्प्लेक्स नम्बरको र आजको सिरिजमा पनि हामी एमसिक्यू नै सल्भ गर्नेछौँ। र आज क्वेसनहरू धेरै छैन तर कन्टेन्ट धेरै छ है। आज चाहिँ नयाँ टपिकमा छलफल गर्छौँ हामी, त्यो हो multiplicative inverse and square root of a complex number. Multiplicative inverse र स्क्वायर रुट। अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको कस्तो चिज हो? यदि हाम्रो कुनै एउटा कम्प्लेक्स नम्बर यो छ भने यसलाई केही एउटा कम्प्लेक्स नम्बरले मल्टिप्लाई गर्दा 1 आउनु पर्यो, त्यसलाई हामीले मल्टिप्लिकेटिभ इन्भर्स भन्छौँ। र यो भनेको के हुन्छ सधैँ मल्टिप्लिकेटिभ इन्भर्स अफ कुनै एउटा कम्प्लेक्स नम्बर जेड भनेको सधैँ जेडको पावर -1 अथवा 1 बाई जेड हुन्छ है। यस्तो हुन्छ र 1 यो हुन्छ है। यो र यो जान्छ, 1 बाँकी रहने भन्ने कुरा हो। मल्टिप्लिकेटिभ इन्भर्स भनेको कुनै पनि कम्प्लेक्स नम्बर छ भने त्यसको रेसिप्रोकल हो भन्ने कुरा बुझ्नु पर्यो है। ल, यो भइसके पछाडि अब अर्को चाहिँ के पनि भन्न सकिन्छ भन्दा कुनै एउटा नम्बर छ भने त्यसलाई मल्टिप्लाई गरेर त्यो टाइम्स हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स भनेको सधैँ के हुन्छ, 1 हुन्छ भन्ने कुरा मात्र बुझ्नुभयो भने पनि योसँग रिलेटेड सबै प्रब्लम सकिन्छ है। यति कुरा बुझ्दाखेरि नै पुग्छ। ल, अब हामी यो प्रब्लम सल्भ गरौँ, यहाँ भएका प्रब्लमहरू। ल, यो क्वेसन छ, the multiplicative inverse of this is भनेर सोधेको छ है। अब यसको मल्टिप्लिकेटिभ इन्भर्स कति होला त? यसको लागि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब क्यालकुलेसन गर्दाखेरि तपाईँहरूले एउटा चाहिँ क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ है, क्यालकुलेटरबाट गर्न नसकिने होइन। क्यालकुलेटर लग्न पाउनुभयो भने चाहिँ यो सेट एकैछिनमा क्यालकुलेटरबाटै आउने क्वेसनको के अरे एन्सर हो। तर क्यालकुलेटर छैन इनकेस भन्ने चाहिँ सल्भ गर्नुपर्छ है। र त्यस्तो केसमा कसरी सल्भ गर्ने भन्दा हामीलाई दिएको क्वान्टिटी के अरे कम्प्लेक्स नम्बर यो हो, हो नि होइन? ल, यो हो भनेदेखि मैले के भने भन्दा यो टाइम्स एक्स गऱ्यो भने 1 आउँछ भनेर सपोज गरेर मैले हेर्नुहोस् त, कुनै एउटा नम्बर टाइम्स मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हुन्छ, 1 हुन्छ। भनेपछि यो एक्स भनेको के रहेछ, मल्टिप्लिकेटिभ इन्भर्स रहेछ। मैले एक्सको भ्यालु पत्ता लगाएँ भने मल्टिप्लिकेटिभ इन्भर्स पत्ता लागेको भन्ने हुँदो रहेछ है। ल, त्यसो हो भनेदेखि अर एक्स भनेको कति आयो, 1 बाई 3 प्लस आईको होल स्क्वायर आयो। यो भनेको कति हुन्छ, 1 बाई 3को स्क्वायर भनेको 9 प्लस 3 2 जा 6 I plus आईको स्क्वायर। यो भनेको 1 बाई 9 प्लस 6 I भनेको कति भयो, 9 त्यहाँबाट माइनस भयो 8 भयो, यो डाइरेक्ट 8 प्लस 6 I भयो। यसलाई रेसिप्रोकल गर्नु पर्यो, 8 minus 6 I by 8 minus 6 I। यो भनेको कति आयो, यो भनेको भयो 8 माइनस 6 I by तलपट्टि चाहिँ 8को स्क्वायर भनेको भयो 100, डाइरेक्ट 100 लेख्ने होइन, बुझ्नुहुन्न होला। यो भनेको कति आयो र यो भनेको कति हुन्छ, 100 8 by 100 minus 6 by 100 I। यो भनेको भयो 2 by 25 minus 2 3 जा 50 भनेपछि 3 बाई 50 I। अब हाम्रो अप्सनमा के के छ, 2 by 25 minus 3 by 50 I, यही हो एन्सर। अरूतिर नि हेर्ने है। ल, यही रहेछ, यो हाम्रो एन्सर भयो। ल, अब अर्को छ multiplicative inverse of this is भनेर सोधेको छ। यसमा पनि खासमा हामीलाई सोधेको कुरा भनेको त्यही नै हो है, त्यसरी नै सल्भ गर्ने हो यसलाई पनि। ल, के गर्नु पर्यो, मैले यहाँनिर अब त्यो लेट सेट लेख्ने भनेको हाम्रो एक्जाममा हो, पछि 11 क्लासमा अहिले त्यस्तो खतरङ खतरुङ नगर्ने, डाइरेक्ट गरिदिने। हाम्रो के छ क्वेसनमा, 2 plus 3 I by 3 minus I times x is equals to 1 suppose गर्ने, अर एक्स भनेको 1 by 2 plus 3 I by 3 minus I। अब रेसिप्रोकलको कन्सेप्ट लगायो भने 3 minus I by 2 प्लस 3 I भनेको यो भयो। अब यो रेसिप्रोकलले के भन्थ्यो भन्दा 1 बाई ए बाई बी छ भने यसको भ्यालु तिमीले बी बाई ए लेख्न पाउँछौ भनेर भन्छ। ल अफ इन्डिसेसतिर पनि कता कता मैले भनेको थिएँ यो कुराहरू कसरी आउँछ भनेर यो 10 क्लासमा, होइन? ल, यो भयो। यो भइसके पछाडि यसको हामीले के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। 3 आई यो भनेको कति आयो? मैले झ्याम्मै गरिदिएँ है। 3 2 6 6, त्यहाँबाट त्यो गरेर 9 आई, त्यो टाइम्स त्यो गर्दा 9 i minus 2 i minus 3 by टूको square minus 3 आईको होल स्क्वायर। यो भनेको कति आयो? यो भनेको 6 र त्यो गर्दा 3 आयो, माइनस 11 I by 4 र 4 र त्यहाँबाट 9 भन्ने पछाडि यो भनेको 13 आयो। 13 भनेपछि यो भनेको कति भयो? 3 by 13 minus 11 by 13 i आयो है। आई आयो। कति भयो त एन्सर? यो भयो 3 बाई 13 माइनस हो, यो भएन। यो भयो 3 बाई 13 माइनस 13 हो यहाँ, यो नि भएन। यो भयो, यहाँबाट मैले 1 बाई 13 कमन लिएँ भने यो भनेको के हुन्छ? वान बाई ए के अरे, सरी, यो हाम्रो एन्सर भयो है। यहाँ पनि एउटै लेखेर रहेछ क्या, ए कन्फ्युज बनाइदिँदो रहेछ, यहाँ त वान रहेछ। ल, यो होइन है, यो है एन्सर। ल, यो भयो। यो भइसके पछाडि अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि गर्ने तरिका ठ्याक्कै त्यही हो है। के गर्ने? X dot 2 minus 5 i by 6 plus i भनेको कति सपोज गर्ने? वान सपोज गर्ने। एक्स भनेको के आयो? 6 प्लस I. यसलाई यतापट्टि मल्टिप्लाई, यसलाई यतापट्टि मल्टिप्लाई गरेर गर्न पनि पाइन्छ, कुरा एउटै नै हो। 5 आई यो भनेको कति भयो? 6 plus i by 2 minus 5 i into 2 plus 5 i by 2 plus 5 i। यो भनेको कति भयो? 12 प्लस 30 I plus 32। भनेको कति आयो? 12 प्लस 30 32 I minus 5, किनकि I square भनेको के हुन्छ? I square भनेको माइनस वान हुन्छ, त्यसैले है। यो भयो। यो भइसके पछाडि अब हामीले यहाँ के गर्नुपर्ने भयो त? बाई टू स्क्वायर भनेको कति हुन्छ? 4 minus 25 into minus 1 भनेको 7 प्लस 32 बाई 29 I छ है। भने पछाडि यो भनेको 7 by 29 plus 32 by 29 i, यस्तो खालको केही छ, फर्स्टमै रहेछ। ल, यो हाम्रो एन्सर भयो है। ल, अब स्क्वायर रुट, अब आयो गाह्रो कुरा। यो चाहिँ खासमा तपाईँहरूलाई क्लास 11मा 4 मार्क्समा सोध्ने क्वेसन हो। यो झ्याप्प सोध्न त नहुने हो, तर अब यस्तै छ, कहिलेकाहीँ कुनै कुनै कलेजहरूमा चाहिँ सोधिदिन पनि सक्नुहुन्छ होइन झुकेर। त्यही भएर यसो छुवाइदिनको लागि भए पनि मैले एक दुईवटा क्वेसन चाहिँ ल्याएको छु है। ल, यो दुईवटा क्वेसनको एन्सर हामी हेर्छौँ है। ल, यो चाहिँ चाहिन्छ। अब यो त तपाईँहरूले घोक्नु नै पर्ने खालको क्वेसन हो है, सल्भ गर्नुभन्दा नि घोक्यो भने मजा आउने क्वेसन हो। यो चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो सल्भ गर्नको लागि यसलाई चाहिँ स्पेस अलिकति मिलाउनुपर्छ। The square root of यो भनेको छ है। योले भन्न खोजेको स्क्वायर रुट्स पत्ता लगाऊ भनेको हो। स्क्वायर रुट्स पत्ता लगाऊ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो? अन्डर रुटभित्र राखेर 3 माइनस 4 आईको भ्यालु झिक्न पर्ने हो। मैले यसलाई के सपोज गर्ने भए त? यो भनेको let us suppose this equals to x plus iy, यो मैले सपोज गरेको मात्र हो। अब यो गरिसके पछाडि हामीले एक्स र वाइको भ्यालु निकाल्यौँ भने हामी ठ्याक्कै ठाउँमा पुग्नेवाला छौँ है। एक्स र वाइको भ्यालु निकाल्ने पुग्छ है। ल, एक्स र वाइको भ्यालु निकाल्नतिर लागौँ। एक्स र वाइको भ्यालु निकाल्नको लागि मैले के गर्ने भएँ त भन्दाखेरि स्क्वायरिङ अन बोथ साइड्स गर्ने भएँ। यो भनेको के भयो? 4 आई अनि एक्स प्लस आइवाईको होल स्क्वायर। यो भनेको के भयो त? 3 minus 4 i is equals to यहाँबाट x square plus 2 i x y plus वाइआईको होल स्क्वायर। यो भनेको x square plus two xy dot I plus y times minus one। यो भनेको कति आयो? X square minus y square plus two xy dot I, यति आयो। अब हेर्नुहोस् त, अब हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि, रोक्नुहोस् है, त्यो भयो। त्यो गरिसके पछाडि त्यहाँबाट मैले त्यो तानेँ होइन। अब चाहिँ 3 minus 4 i, real part र इमेजिनेरी पार्टलाई हामीले यदि कम्पेयर गऱ्यौँ भने x square minus y square भनेको कति आउने रहेछ? थ्री। र टु एक्स वाई भनेको कति आउने रहेछ? माइनस फोर आउने रहेछ। यो कुरा ख्याल गर्नु पर्यो। यो हुने बित्तिकै अब मैले के गरेँ भन्दाखेरि अब तपाईँहरूले अल्जेब्राको एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। अल्जेब्राको फर्मुला है, मैले पहिल्यै लेखाइदिएको थिएँ त्यो कुराहरू, तपाईँहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ एकचोटि। म त्यही फर्मुला यहाँ डाइरेक्ट लगाउँछु। अल्जेब्रामा मैले पढाएको छु है यो formula। Plus y square whole square भनेको के हुन्छ? A plus b whole square भनेको मैले के लेख्न पाउँछु? A minus b whole square plus four x four AB लेख्न पाउँछु भनेर मैले पहिल्यै भनेको छु है। यो भइसके पछाडि मैले अल्जेब्राको रिभ्यू दिने बेलामा कहाँनिर भनेको थिएँ भन्दा यहाँनिर कतापट्टि यो फर्मुला छ, यता यता कता लेखेको छु मैले त्यो कुराहरू। कहाँनिर लेखेको छु भन्दा यस्तै कतापट्टि लेखेको जस्तो लाग्छ मलाई। यसलाई डेराइभ गरेर बनाएको हो एउटा चाहिँ यहाँ चाहिँ लेखेको रहन्छ। ल, यसलाई डेराइभ गरेको है यो फर्मुला चाहिँ। ल, यो भयो। अनि अहिले हामी यहाँ छौँ। ल, यो भनेको के आउने भयो त? यो भनेको भयो x square minus y स्क्वायरको whole square plus four x square y square। यो भनेको कति भयो? यो भित्रको भ्याल्यु भनेको थ्री भयो। अब यो भनेको कति भयो? टु एक्स वाईको होल स्क्वायर। यो भनेको कति भयो? 9 प्लस यति भनेको माइनस फोर। यो भनेको आयो 9 प्लस 16 भनेको 25, 25 आयो है। अब हेर्नुहोस् त, यो 25 भनेको के हो? 25 नेगेटिभ होइन, यो पोजिटिभ भयो। अथवा तपाईँहरूले यहीँबाट पनि के भन्न सक्नुहुन्छ भन्दा x square plus y square भनेको नेगेटिभ हुन सक्दैन, त्यो नेगेटिभ हुँदैन है। भने पछाडि हामीसँग के हुने भयो त? X square minus y square भनेको थ्री र x square plus y square भनेको फाइभ हुने भयो। यो दुइटालाई हामीले इक्वेट गऱ्यौँ भने, दुइटालाई सल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त? दुइटालाई सल्भ गऱ्यौँ भने यो सल्भ चाहिँ आफै गर्नु होला, x equals to plus minus two आउँछ र y equals to plus minus one आउँछ। यो दुइटालाई इक्वेसन सल्भ गर्दाखेरि। त्यसरी नै अब हामीले एकचोटि पोजिटिभ पोजिटिभ लियौँ भने है, अनि एक्सवाई भनेको के छ? एक्सवाई भनेको यो टू तल यता गयो भने यो भनेको माइनस फोर बाई टू भनेको माइनस टू, एक्सवाई भनेको माइनस टू छ है। भने पछाडि एक्सवाई भनेको माइनस टू छ भनेदेखि एकचोटि हामीले पोजिटिभ लिने, एकचोटि हामीले नेगेटिभ लिने गऱ्यो भने स्क्वायर रुट भनेको के आउने भयो? एकचोटि पोजिटिभ एकचोटि नेगेटिभ भनेको एक्स इक्वल्स टु एकचोटि टू मात्रै हुने भयो अनि y equals to minus one, किनकि हाम्रो त्यसको भ्यालु माइनस टू छ भनेपछि नेगेटिभमा आउनु पर्यो र x equals to minus two one। एकचोटि पोजिटिभ नेगेटिभ, एकचोटि नेगेटिभ पोजिटिभ है। यो भइसके पछाडि हाम्रो रुट भनेको के हुन्छ? एक्स प्लस आइवाई भनेको थियौँ होइन, एकचोटि योवाला लिनु पर्यो, यो भनेको टू माइनस I आयो र योवाला लिँदाखेरि माइनस टू प्लस I आयो है। यो भनेकोलाई मैले के लेख्न सक्छु? प्लस माइनस टू माइनस I भनेर लेख्न सक्छु। र हाम्रो यहाँ एन्सर त्यस्तो खालको छ, plus minus two minus I, यो हाम्रो एन्सर भयो है। यसरी सल्भ गर्ने। अब यो खासै धेरै सोधिहाल्छ भन्ने चाहिँ छैन है, यो प्रब्लम त्यस्तो सोध्छ भन्ने छैन, बरु यो चाहिँ सोध्न सक्छ। यो सोध्यो भने चाहिँ यसको चाहिँ तपाईँहरूले भ्यालु घोकिदिए पनि हुन्छ। म एकछिनमा एन्सर निकाल्छु, त्यसको भ्यालु घोकिदिए पनि पुग्छ है। ल, फेरि यसको चाहिँ तपाईँहरूले अन्डर रुट हानेर क्यालकुलेटरमा एन्सर चाहिँ आउँदैन है। यो क्यालकुलेटरबाट सर्टकट भनेर सबै चिज क्यालकुलेटरबाट पनि हुने होइन, यो चाहिँ क्यालकुलेटरबाट आउँदैन, म्याथ इरर देखाउँछ क्यालकुलेटर ट्राई गर्नुभयो भने। ल, अब यसमा हेरौँ। यसमा चाहिँ आईको हामीलाई निकाल्नु पर्ने होइन, under root I। Under root I भनेको मैले मानिलिएँ यो हुन्छ। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि पाइयो I is equals to x plus आइवाईको whole square. यो भनेको कति भयो? X square plus two x y I plus I square y square। यो भनेको कति भयो? X square minus y square यो एकातिर प्लस टु एक्स why I आयो। अब हामीले यसलाई, यो आईलाई चाहिँ मैले के पनि भन्न पाएँ? Zero plus one times I भन्न पाएँ। अब equating real and imaginary part, real पार्टमा zero छ, इमेजिनेरी पार्टमा वान छ भने पछाडि के हुने भयो त? X square minus y square भनेको जिरो र two x y is equals to one। यसबाट हेर्दाखेरि के भेटियो त? यसलाई मैले अहिलेको फर्मुला लगाएँ भने x square plus y square equals to कति? X square minus y square whole square आउने भयो, प्लस टु एक्स वाईको स्क्वायर त छँदैछ। यो भनेको कति भयो? यसको भ्याल्यु जिरो हो र यसको भ्याल्यु वान हो। यो भनेको कति आयो? वान आयो। अब हेर्नुहोस् त, x square plus y square भनेको वान आयो। अब यो भइसके पछाडि तपाईँहरूले यदि माथिपट्टिको कुरा, माथिपट्टि कता गयो, योवाला कुरा, योवाला कुरा र योवाला कुरालाई मिलाएर हेर्नुभयो भने, दुइटालाई जोड्नुभयो भने, एउटालाई जोड्दाखेरि के भेटिन्छ? यो एउटालाई हामीले तान्यौँ भने यहाँ के आउने भयो त? यो र यो काटियो, two x square equals to one आयो, or x square equals to one by two आयो, अर एक्स इक्वल्स टु के आयो त? एक्सको भ्यालु आयो plus minus one by root two। यो भइसके पछाडि एक्सको भ्यालु यो आयो भने अब मैले फेरि यहाँबाट चाहिँ के भन्न सक्छु त? Two x y is equals to one भन्न सक्छु, or y equals to one by two x भन्न सक्छु। यो भनेको के भयो त? यो भनेको भयो वान बाई टु एक्स होइन, अनि वान बाई रुट टू भने पछाडि यो भनेको वान बाई रुट टू नै आयो, प्लस माइनसमा यो आयो है। यो भइसके पछाडि यो सल्भ गर्नुहोस् है, यो एक्सको भ्यालु माथिबाट राखेर हेर्नुहोस्, त्यही आउँछ के, एउटै आउँछ। यो भइसके पछाडि अब सब्सटिट्युट भ्यालुहरू राख्यौँ भने रुट I भनेको के रहेछ? एकचोटि एक्सको भ्यालु प्लस माइनस आयो, plus minus one by root two आयो, एकचोटि अर्कोचोटि पनि प्लस माइनस यो नै आयो, अनि आई त छँदैछ। अब यतिलाई कमन लियो भने दुवैतिर plus minus one by root two बाहिर आयो, बाँकी रह्यो वान प्लस I है। र यो हाम्रो एन्सर। र यो एन्सर तपाईँहरूले घोक्दाखेरि पनि पुग्छ है, घोके पनि हुन्छ यो एन्सर। यो एन्सर तपाईँहरूलाई जे होस् एकदमै हाई प्रोभाबिलिटी भएको क्वेसन हो, टाइम कन्ज्युमिङ पनि हुन्छ कहिलेकाहीँ होइन। अब घोक्नु नै त भन्दिनँ, किन भन्दाखेरि 11 क्लासमा गएपछि यो क्वेसन सल्भ गर्नुपर्छ, 4 मार्क्समा आइदिन्छ कहिलेकाहीँ, फर्स्टमा त 4 मार्क्समै हो है। अनि त्यस पछाडि गाह्रो हुन्छ पछि पढ्न बुझ्न, अहिलेदेखि बुझ्यो भने पछि चिलमा पढ्न पाइन्छ ढुक्क भएर। अब अहिलेदेखि बुझेर पढिदिने नि होइन। ल यो माथिको कुराहरू पनि त्यही भइहाल्यो, तपाईँहरूले जे होस् बुझ्नुभयो होला। कहीँ कतै प्रब्लम आएको छ भने हामीलाई फोन गरेर भन्न चाहिँ सक्नुहुन्छ होइन, ढुक्क भएर फोन गर्दा हुन्छ। र अहिले मैले यो पढाइसके पछाडि हामी योभन्दा नेक्स्ट टाइममा क्युब रुट अफ युनिटीसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्नेछौँ, त्यसको लागि रेडी भएर बस्ने है। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।